नमस्ते सबैजनालाई चाहिँ म आज यो चिकन, यो घरको स्टाइलमा यो चिकन बनाउँदैछु। त्यसको लागि मैले अलिकति यसरी पहिला भुनेको छु। यसमा अब मैले पानी हाल्छु। एकछिन यसलाई एकछिन यसै पाक्न दिन्छु। अनि यसलाई चाहिँ यो चाहिँ पाक्छ, एकछिन यो पानी हाल्छु है।
एक साथ
बस एकछिन चाहिँ हल्का यो पानी एकछिन उम्लिन्छ। उम्लेपछि त्यहाँदेखि यसलाई मैले बन्द गर्छु। त्यहाँदेखि एकछिन यसलाई ठन्डा गर्छु। ठन्डा गरेर अनि यसमा चाहिँ मैले मिक्सीमा पिसेर आज मैले एउटा चिकन बनाउँछु है। तपाईँहरूलाई हेर्दै जानु कसरी चिकन बनाउने तरिका। हुन त धेरै थाहा छ तपाईँ सबैको आफ्नो आफ्नो तरिका, तर मैले छ अब यस्तै पाक्दैछ है। यहाँनिर यो चिकन उम्लिँदैछ यो चाहिँ
उम्लिसक्यो
अब मैले यसलाई चाहिँ यो ग्यास बन्द गरेँ है। ग्यास बन्द गरेँ। यसलाई एकछिन चाहिँ यस्तै राख्छु, एकछिन ठन्डा हुन्छ। यो ठन्डा भएपछि यसलाई मैले पिस्छु अहिले। हुन्छ, मैले पिसेर पनि रेडी गरिसकेँ, पिसेर रेडी भयो। यो चाहिँ यो ग्रेभी रेडी भयो। अब म चाहिँ लाग्छु चिकनको तयारीतिर है। मैले तेल हालिसकेँ। अब यो तेल गरम पनि भयो। यसमा अहिले मैले अलिकता गार्लिक हाल्छु हेर्नु, अलिकता गार्लिक हालेँ, अलिकता यो जिन्जर हालेँ। एकछिन यसलाई मैले भुन्छु। हजुर, प्याज हाल्नु अलिकता प्याज हालेँ। अनि प्याज चिकन यतासँग यो काटेर राखेको यो चिकनलाई चाहिँ मैले हाल्छु एकछिनमा मजाले। अब यहाँ टमाटर छ अलिकति है, टमाटर पनि हालेँ। अब यो त्यो टमाटर हालिहाल्छु। यसमा अलिकति मैले बेसी हाल्छु, अलिकता नमक हालेँ। त्यस्तो भयो हुन्छ। अब यसलाई आरामसित यसलाई अब मैले यसलाई एकछिन ढाकिदिन्छु। ढाकिदिएँ, अब 3 मिनटसम्म ढाकिदिन्छु। त्यसपछि यस्तो भयो यो ग्रेभी यस्तो यो पाक्दैछ। अब यसलाई स्लो ग्यासमा बनाउँदैछु। अब यो चिकन तयारी भयो। अब यहाँनिर हेर्नु यस्तो भयो,
केही छैन।
यस्तो भयो चिकन चाहिँ। अब यो तयारी भइसकेको अवस्था हो। चाहिँ यति भन्दै
चिकन रेडी हुनु आँट्यो।
अब रेडी भइसक्यो।
क्यामेरा।
अब चाहिँ अब यसलाई खान सकिन्छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु।
यस्तो खालको भिडियो सानो सानो भिडियो छ।
हुन्छ, मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नु होला, नभुल्नु होला है।